नमस्ते यहाँहरू सबैलाई मेरो युट्युब च्यानल लिखितममा यहाँहरू सबैलाई म हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। नियमित रूपमा भिडियो प्रस्तुत गर्ने क्रममा आज पनि मैले निकै उपयोगी र सान्दर्भिक एउटा भिडियो लिएर आएको छु, जुन यहाँहरूलाई निकै उपयोगी हुनेछ भन्ने विश्वास लिएको छु। जसले धितोबन्धक वा दृष्टिबन्धक राख्न चाहनुभएको छ उहाँहरूको लागि यो भिडियो निकै उपयोगी हुनेछ। साथै अन्य लेखापढी गर्न चाहने साथीहरू, कानुनका विद्यार्थी लगायत कानुनमा जिज्ञासा राख्ने जो कोहीलाई पनि यो भिडियो निकै उपयोगी हुनेछ। तसर्थ भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। धन्यवाद। आजको विषयवस्तु रहेको छ धितोबन्धक, जुन निकै उपयोगी हुनेछ यहाँहरूलाई। अहिले धितोबन्धक नराख्ने, ब्याङ्कबाट कर्जा नलिने वा व्यक्तिसँग कर्जा नलिने व्यक्ति कमै हुनुहुन्छ। तसर्थ धितोबन्धक राख्दा कुन कुन कुराहरूमा ध्यान दिनुपर्छ, कागजपत्रहरू के के आवश्यक पर्छ लगायत राजस्व कति लाग्छ लगायतका विविध जानकारीमूलक भिडियो यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। आजको विषय छ धितोबन्धक। धितोबन्धक भनेको कुनै पनि व्यक्ति वा संस्थाले कुनै पनि व्यक्ति वा संस्थालाई ऋण प्रवाह गरे बापत साहुले ऋण प्रवाह गरेको आफ्नो रकमको सुरक्षा बापत ऋणीको अचल सम्पत्ति बन्धक वा रोक्का राख्ने प्रक्रियालाई धितोबन्धक भनिन्छ। यसमा साहुको धितोबन्धक राख्दाखेरि साहुको वा संस्थाको सम्पूर्ण रकम चुक्ता नहुँदासम्म धितो राखिएको घर जग्गा रोक्का रहिरहन्छ। व्यक्तिले सो जग्गा बिक्री गर्न, दान बकस, अंशबन्डा, नामसारी लगायत कुनै पनि कार्य गर्न सक्दैन, त्यो रोक्का नै रहन्छ। जब उसले सम्पूर्ण रकम चुक्ता गर्छ साहु वा संस्था, वित्तीय संस्थाको, त्यसपछि मात्रै सो अचल सम्पत्ति फुक्का हुन्छ, फुकुवा गरिन्छ। धितोबन्धक दुई प्रकारका हुन्छन्। धितोबन्धक भनेको वित्तीय संस्था वा कुनै संस्थाले व्यक्तिलाई वा संस्थालाई ऋण प्रवाह गरी उसको अचल सम्पत्ति रोक्का राख्नेलाई धितोबन्धक भनिन्छ भने कुनै पनि व्यक्तिले व्यक्तिलाई नै ऋण प्रवाह गरी सोको सुरक्षण बापत उसको अचल सम्पत्ति रोक्का राख्नेलाई चाहिँ दृष्टिबन्धक भन्छन्। संस्थाले रोक्का राख्ने, वित्तीय संस्थाले रोक्का राख्ने प्रक्रियालाई धितोबन्धक भनिन्छ भने व्यक्तिले व्यक्तिलाई ऋण प्रवाह गरी सोको सुरक्षा बापत धितो राखेर दिने प्रक्रियालाई दृष्टिबन्धक भनिन्छ। आजको विषयवस्तु अन्तर्गत कुन कुन विषयमा छलफल गरिनेछ भन्ने सम्बन्धमा स्क्रिनमा देखाइएको छ, स्क्रिनमा हेरौँ। धितोबन्धक वा दृष्टिबन्धक राख्दा हामीलाई मुख्यतया कुन कुन कागजपत्र आवश्यक पर्दछ भन्ने सम्बन्धमा यहाँ स्क्रिनमा देखाइएको छ, स्क्रिनमा हेरौँ है।
धितोबन्धक राख्दा आवश्यक कागजपत्रहरू सम्बन्धी जानकारी प्राप्त भइसकेपछि अब हामीलाई आवश्यक पर्छ राजस्व कति लाग्छ। धितोबन्धक राख्दा राजस्व कति लाग्छ भन्ने सम्बन्धमा सम्पूर्ण विवरण यहाँ स्क्रिनमा देखाइएको छ, स्क्रिनमा हेरौँ है।
Harness my synergy. Said I made up my mind this time. I'm taking it over.
भर्खरै मात्र हामीले वित्तीय संस्थाहरूले राख्ने धितोबन्धकको सम्बन्धमा चर्चा गऱ्यौँ, सम्पूर्ण जानकारी यहाँहरू समक्ष प्रस्तुत गरेँ। अब हामीले वित्तीय संस्थाको नभई व्यक्तिले व्यक्तिलाई लगानी गर्दा साहुले आफ्नो रकमको सुरक्षा बापत ऋणीका नाममा रहेको अचल सम्पत्ति आफ्नो नाममा धितो वा रोक्का राख्ने प्रक्रियालाई दृष्टिबन्धक भनिन्छ। दृष्टिबन्धक राखेको जग्गा ऋणीले साहुको सम्पूर्ण रकम चुक्ता गरी साहुले दृष्टि फट्टा वा फुकुवा नगर्दासम्म बिक्री वितरण, दान, अंशभण्डा, बकसपत्र, नामसारी लगायतका कुनै पनि कार्य गर्न सक्दैन। ऋणीले साहुको रकम चुक्ता गर्न नसकेमा वा नगरेमा साहुले आफ्नो रकम सोही आफ्नो नाममा राखिएको दृष्टिबन्धक राखिएको अचल सम्पत्तिबाट असुल उपर गर्न सक्दछ र दृष्टिबन्धकको लिखतलाई अनिवार्य रूपमा रजिस्ट्रेसन गर्नुपर्दछ र रजिस्ट्रेसन गर्दा दृष्टिबन्धकको लिखत रजिस्ट्रेसन गर्दा तपसिल बमोजिमका कागजपत्रहरू आवश्यक पर्छ, जुन स्क्रिनमा देखाइएको छ।
फेरि पनि नमस्ते यहाँहरू सबैलाई मेरो युट्युब च्यानल लिखितममा। आजको प्रस्तुति धितोबन्धक सम्बन्धी थियो। धितोबन्धक सम्बन्धी सम्पूर्ण जानकारी, धितोबन्धक राख्दा के कस्ता कागजहरू आवश्यकता पर्दछन्, धितोबन्धक राख्दा के कति राजस्व लाग्छ, धितोबन्धकका कति प्रकारहरू छन् लगायतका विविध विषयहरूमा छलफल गरेँ। सायद यहाँहरूलाई भिडियो उपयोगी नै भयो होला भन्ने मैले विश्वास लिएको छु र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै मेरो युट्युब च्यानल लिखितम सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट पनि गरिदिनु होला भन्ने पूर्ण विश्वास राख्छु। यति भन्दै आजको लागि लिखितम च्यानलबाट म हरिश्चन्द्र सुवेदी पनि बिदा चाहन्छु। हस्त, धन्यवाद, जय होस्, नमस्कार।